केटा आजको भ्लग तोरीबारीबाट सुरु हुन, ए तोरी के रे, सनफ्लावर बारीमा आइसकेको छौँ हामी। हेर्न सक्नुहुन्छ, घाम नलाएर ए ठिक छ के छ होइन। यो पारी छमर्कै यो त कुसमा तोरीबारीमा केटा, हामी तोरीबारीमा फेरि तोरी सनफ्लावर बारीमा सनफ्लावर। यो पारी बलेवामा है त। ल बागलुङ पर्छ यो बागलुङ। एउटा दुइटा भिडियोहरू हाल्छु म अब होइन। चट्ट आएर यहाँ तोरीबारीमा भाग्नुपर्ने हुन्छ। फेरि तोरी सनफ्लावर बारी। ल है त, 360 यहाँ आइसकेको छौँ हामी। यहाँबाट जानुपर्ने हुन्छ। Simple vlog, daily vlog. यहाँ माथि रोड छ, यो रोडबाट यस्तो यस्तो बाटो हिँड्दै जानुपर्छ। तर यस्तो फोहोर पिकनिक सिकनिक खाएर फोहोर सोहोर नगर है ल है गाइज। ठाउँ यति राम्रो छ। यस्तो यहाँ आएर भाँच्ने साँच्ने नगर्नु होला। यस्तो ठाउँमा आएर भात दिने चुट्टाइदिने नगर्नु होला। कति दुःख गरेर रोपेको होला होइन। बाटो यहाँ उहाँ तल खिचेको अघि भिडियो। अब यहाँबाट माथि जानुपर्ने हुन्छ हामी। यस्तो बाटोमा हामी जानुपर्ने हुन्छ।
लगभग साथीहरू न न न कुदाउन भनेको।
के अरे?
साथीहरू, हामी यो बलेवाबाट कहिलेको पुल तरेर बलेवा आइपुगिन्छ। बलेवाबाट सिधै सिधै बाटो नछोडिकन 10-15 मिनट लाग्यो होइन यहाँ आइपुग्न। अनि 10-15 मिनटपछि अनि
त्यसपछि हामी यहाँ तोरीबारीमा आइन्छ। ल है त।
सिधै नछोडिकन आउनु होला तपाईँले।
बाटो यस्तो छ।
कस्तो
घाम गरेर राम्रो देखियो होइन यार। हो यहाँ सकियो तोरीबारी, ए तोरीबारी सनफ्लावर।
यहाँबाट तल देख्न सक्नुहुन्छ, तल हेर्नु त, उहाँ पुरा आएको हामी चाहिँ यहाँ चाहिँ सानो सानो
भनिसकेँ नि हजुर। ल गाइज, हामी यहाँ आइसकेको छौँ। यो स्कुटरमा आएको हामी। यहाँबाट अब यो सल्यान अघिल्लो भ्लगमा मैले तपाईँहरूलाई देखाएको थिएँ नि, दुर्लुङको भ्लगमा गएको बाटो यही हो। यो बाटोबाट अब हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। यहाँबाट माथि गएर दुर्लुङको भ्लगमा मैले तपाईँहरूलाई तलपट्टि हाम्रो गाउँ मामा घर, मेरो मामा घरमा पनि भ्लग बनाएर देखाउँछु भनेर भन्थेँ। अब त्यही ठाउँमा हामी जान लाग्यौँ। अनि यहाँबाट लगभग 15-20, चल स्कुटरमा त्यही हो 15-20 मिनट लाग्ला। त्यहाँबाट उहाँ माथि पुगिन्छ हामी। आज हामी त्यही माघे सङ्क्रान्तिमा खाने तरुल पिराडु तरुलहरूको लिन बोलाउनु भयो। आजको भ्लगमा त्यही त्यहाँ माथि गएर हामीले अब तरुल सरुल लिएर आउनु पर्ने हुन्छ चट्टपारामा माघे सङ्क्रान्तिको लागि। अनि माघे सङ्क्रान्तिमा ह्याप सान्नुपर्ने हुन्छ है त गाइज। म अब यहाँ माथिबाट म आज पछाडि बसेछु। पछाडिबाट अब मैले चट्ट सब यहाँ गाउँहरू कहाँ कहाँ के के छ अघिल्लो भ्लगमा देखाउन पाइनँ राम्रोसित, त्यो माउन्ट नभएर। अब म पछाडि बसेको बेलामा सब पछाडिबाट भिडियो बनाएर तपाईँहरूले गाउँ कस्तो छ के छ कहाँ कहाँबाट कता कता पुगिन्छ सब देखाउँछु है त। ल ल गाइज, यो सल्यान यहाँ माथि हिमाल, राम्रो हिमाल देखियो आज। अस्ति नै मैले तपाईँहरूलाई देखाएको थिएँ, सल्यान गाउँ भयो। म सुस्तरै बोल्दैछु, यहाँ बोलेको नसुन्ने चाहिँ। अब यहाँ पसलमा चाउचाउ साउचाउ किन्नुपर्ने हुन्छ, एकछिन है त। यहाँ हामीले होइन चाउचाउ पानी किन्यौँ। अब यहाँबाट जानुपर्ने हुन्छ हामी माथितिर। यो बाटोबाट, यो सल्यान गाउँबाट हामी यो बाटैबाट जानुपर्ने हुन्छ। ल हामी यहाँ मिल्लार आइसकेछौँ।
यो मेलडाँडा। यहाँ माथि स्कुल छ, अलिक बिस्तारै चलाउँदा। यहाँ माथि स्कुल छ। म पहिले सानोमा पढेको स्कुल, नर्सरीदेखि वानसम्म, वानबाट अनि बल्ल तल पढेको। अब यहाँबाट हामी जानुपर्ने हुन्छ। पहिला यही बाटोमा कसरी हिँड्दै रुँदै स्कुल आइन्थ्यो यार। अहिले यही बाटोमा बाइक साइक चलाइन्छ। यस्तो यस्तो भइसक्यो बाटो, पिच भएर। यतातिर नि यतिको यस्तो भएर रहेछ बाटो, यतिको बाटो भइसकेको रहेछ यता। भन्दा नि मलाई थाहा थियो, तपाईँहरूलाई भनिदिउँ भन्ने कुरो हो। मान्छे त चलामा योमा त स्पिड गऱ्यो भने ढुङ्गाले फालिदिन्छ। जे होस्, विकसित हुँदैछ बिस्तारै बिस्तारै भयो नि गाउँतिरको बाटो। अब यो बाटोबाट यसो, यही बाटो नछोडिकन जानुपर्ने हुन्छ हामी। तपाईँहरूलाई अगाडि गएर म देखाउनेवाला छु। ल, हामी यहाँ आइसकेको छौँ। हेर्न सक्नुहुन्छ कति मिठो भ्यू देखिन्छ यहाँ हिमालको। यो डाँडा, यहाँ माथि भवन छ। यहाँ अब यताबाट पनि जान मिल्छ, यताबाट रोडै रोडै जानुपर्ने हुन्छ हामी। ल ल, यो है त हाम्रो काफलचौर गाउँ, ए चोर काफलचौर गाउँ। यो रोडबाट अब हामी तल जानुपर्ने हुन्छ। यहाँ तल होमस्टे छ, त्यहाँबाट अनि होमस्टेबाट उता पारीको घर हाम्रो हो। यो पारी सानो गाउँ भयो, यो यता ठुलो गाउँ। अलि तलबाट देखाउँछु म राम्रोसित। टनल हो त्यो। अघि भर्खर देख्नुभएको तपाईँले होमस्टे, दुलुङ होमस्टे हो यहाँको चलेको, अहिलेको चल्दो बल्दो होमस्टे। हँ, होला नि, आऊ। यो होमस्टेमा तपाईँहरू आउनु सक्नुहुन्छ। त्यहाँ कन्ट्याक्ट सन्ट्याक्ट नम्बर बोर्ड मैले तपाईँलाई देखाइदिइसकेको छु। त्यहाँ बोल्नाले कस्तो कस्तो लाएर हो, जम्मै बाजेहरू भएर त। यो चाहिँ हाम्रो घर है त, घर हो हाम्रो। यहाँको छ छैन, बन्द छ जस्तो छ। माथि घरहरू छ यता यता। यो हाम्रो घर। यस्तो मिठो भ्यू देखिन्छ, तर आज अलि त्यति मौसम खुलेको छैन, नत्र पुरै देखिन्छ क्या 14-15वटा हिमालको रेन्ज। अनि गोठमा एउटा गोरु पनि छ। यो भयो। म तपाईँहरूलाई यहाँ माथिबाट देखाइदिन्छु सर्लक्क। पारी पारी घरहरू, यो घर भयो। अनि यता अघि देखाएको ठाउँहरू। हामी यताबाट देखाउँछु म अब। उदय, के गर्नुहुन्छ? यो टोयलेटै कुखुराको खोर घर। हँ? यता बाहिर आउनु त। फर्सीहरू रहेछ। पुरानो टोयलेट। बाजै। त्यो उसहरू लैजाने भनेको?
के?
तरुलहरू के हो? लिन आइज भनेर फोन हान्थ्यो भानाले बिहान। लैजानु पर्ला भनेर। फेरि भोलि नै आउँछु होला म त्यो भरे।
भोलि नै आउँछु।
सुन्तला है त ल यहाँ। सुन्तला हाम्रो घरमा त सकिसक्यो रहेछ। साथीको घरको सुन्तला हेर्नुभयो होला तपाईँहरूले। अब म यहाँ तल गएर तपाईँहरूलाई फेरि तलबाट सर्लक्क घर देखाइदिन्छु है त। कुखुराहरू छ सानो सानो। यो हिमालहरू। र यो टोयलेट बाथरुम भयो नयाँ। अनि यो घर, यहाँ सुन्तलाहरू रोप्नु भयो बाजेले नयाँ नयाँ। अब कहिले फल्ने हो यो? यहाँ तल केराहरू नि रहेछ, यताबाट देखाइदिन्छु।
केराहरू पनि रहेछ। अब यहाँ यस्तै छ। गाउँतिर आयो भने यसो यहाँ होमस्टेहरू के भन्छ अरे, होमस्टेहरू पनि छ दुईवटा। तपाईँहरूलाई बस्न मन लाग्छ भने आएर बस्न सक्नुहुन्छ। उता पारी गाउँ छ, उता उता हिमालहरू भयो। ल है त, किचन है त, किचन यतापट्टि नयाँ बनाएको किचन। तरुल कि के रे बजा यो?
तरुल हो क्या, मिठो पकाएर खाने सङ्क्रान्तिमा।
यो माघे सङ्क्रान्तिमा खाने तरुल है त। ल यहाँ छ, यहाँ छ, यहाँ छ। ल गाइज, हामी यताबाट माथि आइसकेको छौँ। यस्तो मिठो भ्यू देखियो है त। ल सनसेट, हामी फर्किन लाग्यो यहाँबाट। ल केटा, यो भ्यूको साथमा हामी फर्किँदैछौँ। तरुल सरुल बोकियो, अब हामी घरतिर फर्किनु पर्ने हुन्छ। चट्ट यस्तो बाटोबाट गाडीले धुलो उडाउँदै। ल अब हामी फर्किन्छौँ। गेम खेल्ने रे आज यहाँ इटिङ च्यालेन्ज। यो चटपट भयो, पानीपुरी, त्यसपछि यो
ए मोमोलाई
के
रामेन भयो, यो मोमो।
ल ल
अलि त सर्नु होला गाइस।
P P
कस्तो पिएस पास हो?
P S S pass S S pass.
गालु।
ल हामी त्यहाँनिर गर्ने हो।
1 2 3 4 5 6 7।
2 3 4 5 10।
हामी मात्रै उठ है, अरूलाई बस्छ फेरि एङ्गल।
PASS pass.
मैले खान पाएँ। ए यस्तो थियो मेरो।
ए ल 1 2 3 4 5 6 S pass.
PSS Pass.
म ए
होइन, PASS pass.
भन। PSS Pass. म।
एक एक
एक 2 3 4 5 6 7 8 9।
6 7 8 9 दिदीको।
PASS pass.
बुनु 1 2 3 4
1 2 3 4 5 6 7 8 9 10।
10।
सक्यो, सक्यो। S pass.
PSS म।
1 2 3 4 5 6 7 8 9 10।
2 3 4 5 6 7 8 9 10। PASS pass. म मकै।
1 2 3।
मम्मी मम्मी।
ल
1 2 3 4 5 6 7 8 9 10।
2 4 5 6 7 8 9।
अनि खाइदिए।
लास्टमा गएर सबले खाइहाले, मै मात्र भोको भएँ। यहाँ अन्धेरी रात में भूत का छाया। कता हो लाइन आएन क्या।